दर्शकवृन्द नमस्कार, यहाँहरू अहिले हेरिरहनु भएको छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र म सुनकुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यो समयमा हामी हरेक दिन कोरोना सम्बन्धी विशेष अपडेट लिएर यहाँलाई हामी जानकारी गराउन गइरहेका छौँ। दर्शकवृन्द, म लाग्छु पहिलो अपडेटतिर। पछिल्लो 24 घण्टामा नेपालमा थप 425 जनामा कोरोना भाइरसको संक्रमण देखिएको जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 375 पुरुष र 50 जना महिलामा संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएको हो। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा मोरङका 25, सुनसरीका 1 जना, झापाका 1 जना कोरोना पोजिटिभ पाइएको छ। यता सप्तरीका 10 जनामा भने कोशी अस्पताल प्रयोगशालामा कोरोना पोजिटिभ पाइएको छ। नारायणी अस्पतालको प्रयोगशालामा पर्साका 17 जना, बाराका 9 जना, सर्लाहीका 1 जना र रौतहटका 7 जनामा पनि कोरोना संक्रमण पाइएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा नवलपरासी पूर्वका 2 जना पनि संक्रमण भेटिएको छ भने सेती अस्पतालको प्रयोगशालामा बझाङका 5 जना, डडेलधुराका 24 जना, डोटीका 3 जना र कैलालीका 12 जना छन् भने कञ्चनपुरका 20 जनामा पनि कोरोना संक्रमण पाइएको छ। यता भेरी अस्पतालको प्रयोगशालामा बर्दिया र बाँकेका 3-3 जना, रुकुम पश्चिमका 1 जनामा संक्रमण पाइएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा प्युठानका 2 जना र दाङका 54 जना कोरोना संक्रमण पाइएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा गरिएको परीक्षणमा रौतहटका 17 जना र धनुषाका 1 जनामा पनि कोरोना संक्रमण पाइएको छ। धुलीखेल अस्पतालको कुरा गर्ने हो भने त्यो धुलीखेल अस्पतालको प्रयोगशालामा रामेछापका 2 जना पनि यसको संक्रमण भएको पुष्टि भएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गरिएको परीक्षणमा गुल्मीका 8 जना, नवलपरासी पश्चिमका 2 र रुकुम पश्चिमका 20 जनामा कोरोना संक्रमण पाइएको छ भने पाल्पाका 17 जनामा कोरोना संक्रमण भेटिएको छ। सुर्खेतको प्रयोगशालामा सुर्खेतका 40 जना र दैलेखका 29 जनामा कोरोना संक्रमण भेटिएको छ भने हेटौडाको प्रयोगशालामा रौतहट र सेन्थोलीका 1-1 जनामा कोरोना संक्रमण भेटिएको छ। टेकु अस्पतालको प्रयोगशालामा धादिङका 25 जना कोरोना संक्रमण भेटिएको छ। यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा रौतहटका 31 जना, रूपन्देहीका 6 जना र सर्लाहीका 5 जनामा समेत यसको संक्रमण पुष्टि भएको छ। यसैगरी थपिएका सहित नेपालमा संक्रमितको संख्या 5760 पुगेको प्रवक्ता डाक्टर गौतमले जानकारी दिए। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका 73 जिल्लामा संक्रमण देखिएको छ। पछिल्लो पटक रुकुम पश्चिम थपिएको हो। हालसम्म 974 जना कोरोना संक्रमण मुक्त भएर फर्किएका छन् र हालसम्मको कुरा गरिरहने हो भने कोरोना संक्रमण भएका 19 जनाको भने मृत्यु भएको छ। यसैगरी सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले लकडाउनको बेलामा 13.5 लाख रुपैयाँ बराबरको अनलाइन व्यापार गरेको रहेको छ। दर्शकबिन, कोभिड-19 महामारी संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गत चैत 11 गतेबाट लकडाउन जारी भएपछि खाद्यान्न सामग्री बिक्री वितरणलाई सहज बनाउन चैत 26 गतेबाट नेपाल फुड.com नामबाट खाद्य व्यवस्था कम्पनीले अनलाइन व्यापार सुरु गरेको थियो। ज्येष्ठ मसान्तसम्ममा आइपुग्दा नेपाल फुडले 13,63,764 रुपैयाँ बराबरको खाद्यान्न सामग्री बिक्री वितरण गरेको छ। यो अवधिमा 205 क्विन्टल चामल, 29 क्विन्टल 19 किलो सिमी, 5 क्विन्टल 64 किलो दाल, 1 क्विन्टल 8 किलो केराउ दाना र 40 लिटर घिउ बेचेको रहेको छ। यसैगरी दर्शकबिन, आइतबार बंगलादेशबाट 258 जना नेपाली आइपुगेका छन्। कोरोनाका कारण समस्यामा परेका उनीहरूलाई नेपाल एयरलाइन्स मार्फत स्वदेश ल्याइएको छ। एयरलाइन्स साँझ 6:20 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिएको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले नेपाल टाइम्सलाई बताए। बंगलादेशबाट फर्किएका 258 यात्रुमध्ये अधिकांश विद्यार्थी रहेको बताइएको छ। यता बीमा समितिले लकडाउन खुकुलो भएसँगै असार 15 गतेसम्म बीमा शुल्क भुक्तानी गर्दा ब्याज नलाग्ने व्यवस्था गर्न बीमा कम्पनीलाई निर्देशन जारी गरेको छ। समितिले लकडाउन अवधिभर बीमा शुल्क भुक्तानी नगर्दा पनि बीमा पोलिसी जारी रहने र लकडाउन सकिएको 15 दिनभित्रमा बीमा शुल्क भुक्तानी गर्ने व्यवस्था गरेको थियो। समितिले ज्येष्ठ मसान्तसम्ममा बीमा शुल्क भुक्तानी नगर्दा लाग्ने ब्याज तथा हर्जना लिन नपाइने व्यवस्था समेत गरेको थियो। अत्यावश्यक बीमा सेवा निरन्तरताका लागि समितिले लकडाउनको अवधिभित्र सङ्कलन गर्नुपर्ने जीवन बीमा प्रिमियम बापतको रकम सङ्कलन गर्ने अवधि 2077 ज्येष्ठ मसान्तसम्म रहेकोमा अब उपरान्त लकडाउन समाप्त भएको मितिले 15 दिनसम्म ब्याज नलाग्ने व्यवस्था गर्न बीमा कम्पनीलाई निर्देशन दिएको छ। दर्शकबिन, यसैगरी हामी लाग्छौँ अब विश्वभरिको कोरोना सम्बन्धी अपडेटतिर। विश्वभर 79,15,941 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। वर्ल्डोमिटर्सले प्रकाशित गरेको आइतबार साँझसम्मको तथ्याङ्क अनुसार अमेरिकामा सर्वाधिक 21,46,884 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै ब्राजिलमा 8,51,321, रुसमा 5,28,964, भारतमा 3,24,482, बेलायतमा 2,95,889 जनामा संक्रमण पुष्टि भएको छ। यसैगरी विश्वभर 4,33,182 जनामा कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेको संख्या पनि अमेरिकामा सर्वाधिक 1,17,559 जनाको मृत्यु भएको छ। यो सँगै यहाँहरूले थप अपडेट हाम्रो अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि यहाँहरूले थप जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज लाइक गर्नुहोस्, युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। दिनभरका टप 15 समाचारहरू, ट्रेन्डिङ रिपोर्टहरू र विभिन्न अपडेटहरू यहाँ समक्ष हामी प्रस्तुत गरि नै रहनेछौँ। त्यतिन्जेलका लागि म सुन कुमार दासलाई बिदा दिनुहोस्। नमस्ते।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।